हर्क साम्पाङ भनेको पब्लिक फिगर भयो कि ऊ व्यक्तिगत हर्क साम्पाङ राई होइन, ऊ त सांसद हो नि त। उसले गरेको हरेक क्रियाकलाप पारदर्शी हुनुपर्छ। उनले लिएको पैसा पनि पारदर्शी हुनुपर्छ, दिएको पैसा पनि पारदर्शी हुनुपर्छ। ए म हर्क साम्पाङको चाहिँ मतलब के खातामा दियो, मैले हिसाब बुझाउनु पर्दैन, अँ त्यो होइन, एकदम हिसाब बुझाउनु पर्छ। किन अर्कोबाट आएको नि, उसको कमाइ होइन नि त्यो।
अब मन लागेर मन खुसीले दिएको, मैले तपाईँलाई केही कुरो तपाईँको राम्रो लाग्यो, मैले तपाईँलाई सहयोग दिएँ भने तपाईँले पारदर्शी देखाउनु पर्छ,
देखाउनै पर्छ, मैले त देखाउनु पर्छ सरकारलाई।
अब हर्क साम्पाङलाई नि एउटैले सबै दिए होइन नि त, सबैले हजार हजार लाख लाख जम्मा गरेर दिया त हो नि।
त्यो 1000 2000 दिए पनि अब त्यो मतलब के भने लाखभन्दा बढी जब चाहिँ जम्मा हुन्छ नि, त्यो पारदर्शी हुनैपर्छ।
अस्ति यो पारदर्शी
अन्यथा तपाईँको त्यो सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्छ। त्यो पनि हर्क साम्पाङ छोडिदिनुहोस् न, त्यस्तो
हर्क साम्पाङलाई पनि मुद्दा लाउन सक्छ। यदि हर्क साम्पाङले यो पारदर्शिता देखाएन भने हर्क साम्पाङलाई पनि मुद्दा लान सक्छ।
मुद्दा लाग्छ।
उहाँले त अस्ति झपार्नुभयो, यो जो प्रश्न गरेका छन् यो पारदर्शिता देखाउनुपर्छ भन्ने कुरा, चन्दाको धन्दा गरेर भनेर आरोप लगाउनेवालाहरूलाई हर्क साम्पाङले त तिमीहरूले एक रुपियाँ अहिले सहयोग गरेका छौ अनि त्यो एक रुपियाँ सहयोग नगरेको मान्छेले के प्रश्न उठाउँछौ भनेर भन्नुभयो।
होइन होइन, नेपालमा कानुनै छ, कुनै पनि चन्दा पुरस्कार लिएको कुरा स्वीकृति लिएर मात्रै गर्नुपर्छ, चाहे विदेशबाट होस् चाहे स्वदेशबाट होस्। त्यो त विदेशबाट आउँदैछ उनको त, अनि त्यो त स्वीकृति लिनुपर्छ गृहमा हो।
हो, उहाँ त मेयर भएकोदेखि चन्दाको धन्दा गरे गर्न त।
त्यो त चन्दाको धन्दा गरिरहेछ भनेदेखि उहाँले देखाउनुपर्छ। यदि उहाँले देखाउन सक्नु भएन भने पछि मान्छेले उजुर लिएर पनि होइन, लन्डनबाट अथवा कहाँबाट सिङ्गापुरबाट जसले जसले पैसा दिएको छ तिनीहरूको चाहिँ फेरिस्ता लिएर पनि सरकारले उसलाई कारवाही गर्न सक्छ।
होइन, फेरि काम पनि त देखाएको छ नि। पहिला धरानमा चन्दा उठायो, कोकाको खालुम पानी के के लिएर आयो क्यारे, धरानतिर पार्क सार्क पनि बनाए, उता अस्ति एलम्बरको शालिग पनि बनाए।
ठिक छ त, होइन त त्यो पारदर्शी हुनु पऱ्यो। सुन न, मैले यतिवटा पाइप किनेँ, एलम्बरको शालिगमा यतिवटा सिमेन्ट भयो, यतिवटा कामदार भयो, यति त्यो सबै हिसाब राख्नुपर्छ नि। उसको खल्तीको खर्च गर्ने हो, आफ्नो कमाएको पैसा खल्तीले खर्च पाइन्छ, तर डोनेसन आएको एक रुपियाँ पनि स्पष्ट पारदर्शी हुनुपर्छ।
हर्क साम्पाङ त कारवाहीमा पर्ला कि जस्तो छाँट पो देखिन थाल्यो, के हो अब?
अब कारवाही पऱ्यो भने के कारवाही गर्ने हो भने एक दिन सस्पेन्ड गरिदिन्छ, एक दिन नआइज भनिदिन्छ, भोलिपल्ट आइहाल्छ। सरकार जनताले चुनेको सांसद हो होइन, निलम्बन नै गर्नु चाहिँ मतलब किनदेखि अनेक किसिमको चाहिँ फेरि उयोहरू चार्ज लगाउनुपर्छ, त्यो सक्दैन। तर प्ले कार्ड बोक्नु हुँदैन, त्यो त अब प्ले कार्ड बोक्नु भनेको मूर्ख काम हो। प्ले कार्ड भनेको त सडकमा देखाउने चिज हो नि, भित्र त देखाउने होइन, संसदभित्र देखाउनु हुँदैन।
संसद भवनभित्रै देखाइदियो आज त,
देखाउनु त्यो त उसले पनि सम्झाइहाल्यो नि, सभामुखले सम्झायो नि, नियमावली अनुसार तुरुन्तै चाहिँ उनले चाहिँ त्यो 2 घन्टाको लागि निलम्बन गर्न सक्छन् नि, 10 घन्टाको लागि निलम्बन गर्न सक्छन्।
सम्झाए पनि छोडेको छैन देखाउनलाई।
त्यसरी कारवाही सुरु गर्नुपर्छ, एक्सनमा आउनुपर्छ। अब त्यो
डिपी अर्याल यति सामान्य भएर बस्नु हुँदैन, अब निर्मम हुनुपर्छ डिपी अर्याल।
निर्मम मतलब के भने सभामुखको दायित्व निर्वाह गर्नु पऱ्यो, कुरो त्यो हो।
त्यही त, निर्मम नियमावली विपरीत काम गरेपछि कारवाही गर्नुपर्छ अब।
नियम गर्नुपर्छ। अब फेरि मतलब के भने हर्क चाहिँ यत्तिकै गफ गरेको भरमा, यत्तिकै विरोध गरेको भरमा अब बालेनको दाँजोमा आउन खोजेका छन् उनी। त्यो बालेनको दाँजोमा आउनु त फेरि बालेन जस्तै अर्गनाइजेसन हुनु पऱ्यो नि, ठुलो अर्गनाइजेसन हुनु पऱ्यो नि।
बालेनको चाहिँ के अर्गनाइजेसन छ र?
ठुलो अर्गनाइजेसन छ नि उसको त। अब उसको
पार्टीको त छैन नि।
बालेनको पार्टीको सबैको चाहिँ मिलाउन खै अहिले मिक्स अर्गनाइजेसनले वर्क गरेको छ होइन। अब तपाईँले भन्नु
हर्क साम्पाङ अहिले बालेनको दाँजोमा आउनु खोजिरह हो।
बालेनको कम्पिटिसनमा देखिन खोजेको, आउन खोजेको होइन, देखिन खोजेको हो। अब यो मतलब के भने तपाईँको चाहिँ नि यो डिजिटल प्रणालीले फेरि मतलब के भने त्यसलाई चाहिँ हाइलाइट पनि गर्न सक्छ होइन। त्यसैले अब त्यो अपर्च्युनिटी उसले लिइराखेका छन्।
बालेन शाहको गल्ती होइन र यसमा, कि हर्क साम्पाङको गल्ती हो?
होइन, बालेन शाहको गल्ती भइसक्यो नि, सबैले भनिसक्यो। अब त्यो रोज रोज भन्नुपर्ने आवश्यकता छैन नि।
त्यो रोज भन्दाखेरि त सुन्दैनन् बालेन शाहले, अब भनेन भने त बिर्सिहाल्छ नि।
अब होइन, सुन्दैन भनेदेखि उनलाई चाहिँ नि मतलब अर्को किसिमबाट चाहिँ नि उनलाई चाहिँ नि सम्झाउनुपर्छ, सचेत गराउनुपर्छ। अनि रोजै मतलब हङ्गामा गरेर त भएन नि, अरू बिजनेस पनि त गर्नु पऱ्यो नि त्यहाँ, संसदको बिजनेस हुँदैन।
त्यो त अस्ति हो।
अब जतिसुकै मतलब उसलाई के थाहा भइसक्यो भने विपक्षी दललाई, सबै विपक्षी दलले चाहिँ मतलब के बहिष्कार गरे पनि पास हुँदो रहेछ, थाहा भइहाल्यो, बहुमतले पास हुन्छ।
थाहा भयो।
कि उनीहरू हाममा हाजिरै भएको छैन भनेर हाजिर हुनु भएन, विपक्षी दल हाजिर भएन भने फेरि पास हुँदैन है। अब उनीहरू तलब पनि खाने, भत्ता पनि खाने, हाजिर पनि हुने, फेरि हङ्गामा गर्नु त पाइएन नि। त्यस्तो हुन्छ कि जस्तो उनीहरू विपक्षी दल एउटै पनि उपस्थित भएन,
कोही पनि
कोही पनि उपस्थित भएन भने पास हुँदैन।
बहुमत भएर पास हुँदैन फेरि।
अब विपक्षी दल भन्नाले फेरि अब सबैको एक मन पनि छैन। विपक्षी दल भन्ने पनि अब श्रम संस्कृति पार्टीले त्यसरी प्ले कार्ड देखाए पनि अरू विपक्षी दलहरू त फेरि चुपै लाएर बसिया छन्, विरोध गरेका छैन।
हो, त्यसैले अब चुप लाएर बस्छ नि होइन। भलाद्मी चाहिँ नि मतलब के हो भने पार्टीले भलाद्मी किसिमबाट चाहिँ नि त्यसलाई प्रोटेस्ट गर्छ।
भनेपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ अराजक पार्टी हो भन्न खोज्नु भएको हो?
अराजक पनि नभन्नुहोस् न,
किनभने प्रतिपक्षमा अरू चाहिँ भला आदमी, हर्क साम्पाङले चाहिँ किन यो अराजकता देखायो त संसद भवनभित्र?
होइन, अराजकता नै नभन्नुहोस् जसलाई, उनले जानेनन्।
नजाने त होइन नि,
होइन, नजाने मतलब उनको अर्को एउटा ऊ पनि छ नि इच्छा कि म चाहिँ विरोध गर्दा गर्दै त्यो लेभलमा पुगौँ भन्ने पनि त छ नि। अब विरोध प्रधानमन्त्री बनौँ अथवा चाहिँ त्यो लेभलमा पुगौँ भन्ने छ नि त।
विरोध गर्दा गर्दै प्रधानमन्त्री बनौँ भन्ने खालको हर्क साम्पाङको त्यो सोच छ।
अब उसलाई थाहा भइसक्यो यहाँ जति पनि हल्ला गरेर चाहिँ मतलब के क्यामेराबाट चाहिँ मान्छे जनतामा देखिन्छ, ऊ मान्छे नराम्रो भयो भने राम्रो हुँदै जान्छ।
भाइ भनेपछि हर्क साम्पाङले यो संसदमा प्ले कार्ड देखाएको चाहिँ भाइरल हुनको लागि गरेको हो,
भाइरल भन्नुहोस् अथवा प्रचारमा आउनुको लागि भन्नुहोस् अथवा फोकस।
जो जनताको मिडियाको फोकस पाउनको लागि, जनताको अटेन्सन पाउनको लागि, बालेन शाह जस्तै चर्चित हुनको लागि,
अब गाउँ अब कमसेकम तपाईँको कहीँ केही नभए पनि तपाईँको चाहिँ मतलब के भने रामेछापभन्दा उता होइन, ओखलढुङ्गा, दिक्तेल, तपाईँको चाहिँ भोजपुर, ओहो किराँतीले त गर्यो त है, देखायो नि त, देखायो नि त है, देखायो नि त है भनेर चिया पसलमा त गफ गर्छन्।
राईको छोरोले। हिम्मत त हो, हिम्मत त गरे हो।
हिम्मत त गरेको राईको छोराले, बुझ्यो, हामी सब राईले चाहिँ मद्दत गर्नुपर्छ भने त्यहाँ फेरि सङ्गठन हुँदैछ उहाँ है, भोजपुरतिर मतलब के भने दिक्तेलतिर।
ए
अब त्यो मतलब के भने यो एउटा के भने मान्छेलाई जगाउने एउटा तरिका पनि हो कि
भनेको राईको छोरालाई 7 सिट मात्रै दिएर पठाइदिँदा त यतिको गर्यो, अलि धेरै सिट दिएर पठाइदिँदा त के गर्थ्यो होला राईको छोरोले?
गर्यो यसलाई के के न गर्थ्यो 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 भन्ने हुन्छ नि त।
त्यो खालको मान्छेमा त्यो खालको भावना जगाउनु खोज्यो हर्क साम्पाङले।
त्यो जगाउन खोजा हो।
चलाक है हर्क साम्पाङ मान्छे,
अब चलाख नभए एलम्बरको फोटो ल्याएर राख्नुहुन्छ भने त्यस्तो नचाहिने मान्छेहरू छन्। अब एलम्बर धरानमा उसले एलम्बरको फोटो राखे होइन, यता काठमाडौँमा चाहिँ नि मतलब के बालेनले ग्रेटर नेपालको फोटो राखे।
दुइटै चलाक हो मान्छे त।
यो दुइटै नचाहिने कुरो, त्यो राख्नु हुने कुरै होइन,
जनताको समर्थन या माया या चर्चा त्यही कुराले पाए बढी दुइटैले।
होइन। अब दुइटै पाए, अब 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 राख्न उसले सक्दैनन्, के अरे बालेनले त ग्रेटर नक्सा राख्न सक्दैनन्।
बालेनले
अब एलम्बरको नि यिनले राख्न सक्दैनन्
कहाँ नसक्नु, हर्क साम्पाङले त राख्छन्।
होइन, उनले त के के भन्छन् भन्छ भनेर हुन्छ र एक्सेप्ट गर्नुपर्छ।
हर्क साम्पाङले अस्ति भने सुन्नु भएन, यदि अब बालेन शाहले राजा ल्याउने तयारी गरे हो भने हाम्रो पनि पुर्खाको राजा एलम्बर छ, हामी पनि राजा खोज्छौँ, एलम्बर खोज्छौँ भनिरहेछन् हर्क साम्पाङ।
त्यो एलम्बरका 4000 वर्ष पछि पछाडि गएर चाहिँ उसको चाहिँ सन्तान खोज्छ कि क्या, ऊ आफै मै हुँ भन्ने भइगयो नि।
अब हर्क साम्पाङ आफै राजा बन्नु खोज्छ नि, हामी एलम्बरको सन्तान हो, छोराछोरी हो, मै राजा बन्छु भनिदिन्छ नि, भनिसके पनि छ नि पहिला, राजा नै बनाउनु भयो मलाई बनाऊ भनेर भनिदिइसकेको छ।
मै हुँ भन्ने भइगयो नि, किन मै हुँ भन्ने भइगयो नि हो। त्यो होइन, अब त्यस्तो एउटा मतलब नचाहिने कुरो गरेर मान्छेलाई चाहिँ नि एउटा कन्फ्युज गर्ने बाटो गर्छन्। अब यो प्रजातन्त्र भनेकै यही हो कि हल्लाको देश, जसले जति बढी हल्ला गर्न सक्यो त्यति चाहिँ मतलब के माथि जान्छ
अनि हर्क साम्पाङलाई यतिको गर्दै गर्दाखेरिमा अहिले सबै मान्छेले हर्क साम्पाङ भनेको देशभक्त मान्छे हो भन्दैछन्। देशभक्त हो हर्क साम्पाङ मान्छे?
होइन। अब माटोको काम गरे हुनाले मतलब देशभक्त अब राष्ट्रभक्त हुन सक्छन्, अब प्रमाणित गरेर देखाउनु पऱ्यो नि।
देशभक्ति प्रमाणित भएको छैन हर्क साम्पाङको।
अहिलेसम्म त भएको छैन। धरान भक्ति चाहिँ देखियो है अलिअलि।
धरानमा गरे अब दार्चुलातिर भक्ति गर्दैछन्
दार्चुलामा त सरकारले सहयोग गर्दैछ उनलाई, होइन भने त्यो दार्चुलामा के गर्छन् तिनले, त्यो ऊ लान सक्दैनन्, के अरे त्यो लट्ठा डुडी सरकारले गर्नुपर्छ, लानुपर्छ।
छन्। अब त्यही त, देश विदेशबाट सहयोग आइराखेको छ फेरि।
अब त्यो चाहिँ पारदर्शी हुनु पऱ्यो, त्यो चाहिँ है मतलब के भने पठाउनेले पनि विचार गरोस् है।
अनि पारदर्शी के हुनु पर्यो? सहयोग दिया त हो, राज्यको सम्पत्ति खायो भने पारदर्शी गर्नलाई त।
होइन होइन, एक रुपियाँ पनि बाहिरबाट आउँछ भने एउटा कुरो के हो भने अहिले हर्क साम्पाङ भनेको पब्लिक फिगर भयो कि ऊ व्यक्तिगत हर्क साम्पाङ राई होइन, ऊ त सांसद हो नि त। उसले गरेको हरेक क्रियाकलाप पारदर्शी हुनुपर्छ। उनले लिएको पैसा पनि पारदर्शी हुनुपर्छ, दिएको पैसा पनि पारदर्शी हुनुपर्छ। ए म हर्क साम्पाङको चाहिँ मतलब के भने खातामा दियो, मैले हिसाब बुझाउनु पर्दैन, अह त्यो होइन, एकदम हिसाब बुझाउनु पर्छ। किन अर्कोबाट आएको नि, उसको कमाइ होइन नि त्यो,
अब मन लागेर मन खुसीले दिएको, मैले तपाईँलाई केही कुरो तपाईँको राम्रो लाग्यो, मैले तपाईँलाई सहयोग दिएँ भने तपाईँले पारदर्शी देखाउनुपर्छ।
देखाउनै पर्छ। जस्तो तपाईँले मलाई 1000 दिनुभयो, नथिङ होइन, एउटा रेस्टुरेन्टमा गएर खान सक्छ। 5000 रुपियाँ दिनुभयो, ठिक छ, म यहाँबाट चाहिँ मतलब गाडी लिएर चाहिँ मतलब देउताको दर्शन गर्न गएँ, डोलेश्वर महादेव गएँ, सिद्धियो। त त्योभन्दा अगाडि तपाईँले 5 लाख 10 लाख 5 करोड दिन थाल्यो भने त मैले त देखाउनुपर्छ सरकारलाई।
अब हर्क साम्पाङलाई नि एउटैले सबै दिया होइन नि त, सबैले हजार हजार लाख लाख जम्मा गरेर दिया त हो नि।
त्यो 1000 2000 दिए पनि अब त्यो मतलब के भने लाखभन्दा बढी जब चाहिँ जम्मा हुन्छ नि, त्यो पारदर्शी हुनैपर्छ।
अस्ति यो पारदर्शी
अन्यथा तपाईँको त्यो सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्छ। त्यो पनि हर्क साम्पाङ छोडिदिनुहोस् न, त्यस्तो
हर्क साम्पाङलाई पनि मुद्दा लाउन सक्छ। यदि हर्क साम्पाङले यो पारदर्शिता देखाएन भने हर्क साम्पाङलाई पनि मुद्दा लान सक्छ।
मुद्दा लाग्छ।
उहाँले त अस्ति झपार्नुभयो यो जो प्रश्न गरेका छन् यो पारदर्शिता देखाउनुपर्छ भन्ने कुरा, चन्दाको धन्दा गरेर भनेर आरोप लगाउनेवालाहरूलाई हर्क साम्पाङले त तिमीहरूले 1 रुपियाँ अहिलेसम्म सहयोग गरेका छौ, अनि त्यो 1 रुपियाँ सहयोग नगरेको मान्छेले के प्रश्न उठाउँछौ भनेर भन्नुभयो।
होइन होइन, नेपालमा कानुनै छ, कुनै पनि चन्दा पुरस्कार लिएको कुरा स्वीकृति लिएर मात्रै गर्नुपर्छ, चाहे विदेशबाट होस् चाहे स्वदेशबाट होस्। त्यो त विदेशबाट आउँदैछ उनको त, अनि त्यो त स्वीकृति लिनुपर्छ गृहमा हो।
हो, उहाँ त मेयर भएकोदेखि चन्दाको धन्दा गरे हो गर्न त।
त्यो त चन्दाको धन्दा गरिरहेछ भनेदेखि उहाँले देखाउनुपर्छ। यदि उहाँले देखाउन सक्नु भएन भने पछि मान्छेले उजुर लिएर पनि होइन, लन्डनबाट अथवा कहाँबाट सिङ्गापुरबाट जसले जसले पैसा दिएको छ तिनीहरूको चाहिँ फेरिस्ता लिएर पनि सरकारले उसलाई कारवाही गर्न सक्छ।
होइन, फेरि काम पनि त देखाएको छ नि। पहिला धरानमा चन्दा उठायो, कोकाको खालुम पानी के के लिएर आयो क्यारे, धरानतिर पार्क सार्क पनि बनाए, उता अस्ति एलम्बरको शालिग पनि बनाए।
ठिक छ त, होइन त त्यो पारदर्शी हुनु पऱ्यो। सुन न, मैले यतिवटा पाइप किनेँ, एलम्बरको शालिगमा यतिवटा सिमेन्ट भयो, यतिवटा कामदार भयो, यति त्यो सबै हिसाब राख्नुपर्छ नि। उसको खल्तीको खर्च गर्ने हो, आफ्नो कमाएको पैसा खल्तीले खर्च गर्न पाइन्छ, तर डोनेसन आएको 1 रुपियाँ पनि स्पष्ट पारदर्शी हुनुपर्छ।
त्यसो भए श्रमदान भनेर उहाँको लागि भनेर त्यत्रो हजारौँ मान्छेले जो फ्रीमा काम गरिरहेका छन् त्यसको हिसाब चाहिँ कसले गर्ने?
त्यो त नगद भएन नि त, त्यो श्रम न हो।
त्यही त। अनि त्यो
त्यो श्रमको पनि त लेखा त उनीहरू राख्छन् नि। आज 100 जनाले काम गर्यो,
100 जना बराबर यति खर्च जोगियो
किन खर्च जोग्यो किन भन्नै हुँदैन नि। मान्छेको श्रममा पैसा मूल्याङ्कन हुँदैन, त्यो बुझ्नुहोस्। त्यो श्रमको भ्यालु बेग्लै हुन्छ। हेर्नुहोस्, तपाईँले दिनभरि काम गर्नुभयो होइन,
होइन, त्यति काम गर्नको लागि अर्को लेबर या पैसा दिएर ठेक्का दिएर गरेको थियो भने यति लाग्छ भन्ने त हुन्छ नि।
त्यो त अन्डरस्ट्यान्डिङ मात्रै हो, त्यो लेख्नु पाइन्न। जस्तो तपाईँले कुनै पनि श्रमिकको मूल्य कायम गर्न सक्नुहुन्न। अब जस्तो डाक्टरले दिनभरि काम गर्छ होइन, उसको चाहिँ पैसा चाहिँ मतलब कि लाखौँ कमाउन सक्छ उसले।
कति त उसको मूल्य?
अब के त्यो डाक्टरले काम गर्यो भन्दैमा 1 लाख रुपियाँ आयो भन्ने त त्यहाँ श्रमिक कामले गरे 1000 रुपियाँ हो। त्यो
तर अब यसो हेर्दाखेरि यो समाधानको कुरा त यतातिर छँदैछ। जुन किसिमले आज हर्क साम्पाङले संसद भवनभित्र त्यो विरोध गरे बालेन शाहको, त्यो हेर्दाखेरिमा कता कता बालेन शाहले पनि अब अलिकति बुझ्नुपर्ने होइन र आज हर्क साम्पाङले गरेको विरोध त जायज जस्तो देखियो नि त, किनभने बालेन शाह त बोलेका छैनन्। अहिले सबैको मनमा या सबैको प्रश्न बालेन शाह किन नबोलेको भन्ने नै छ, जनताको प्रश्नै त हो नि त्यो पनि।
होइन, त्यो त बालेन शाह सोचिनुपर्छ, ठिक छ, तर बार बार चाहिँ नि त्यसैमा टोक्नु पाइएन कि। एकचोटि टोकेपछि त उसले नि बुझ्छ नि, ऊ त मान्छे हो नि, बुझ्दैन र?
मान्छे भए त बुझिहाल्थ्यो नि।
मान्छे होइन के पशु हो त? होइन नि त, त्यसो नभन्नुहोस् न। उसले सचिनुपर्छ, पक्का हो, सचिनुपर्छ।
बालेन शाहले सचिनुपर्छ,
उनको मिस्टेक छ भने सचिनुपर्छ,
मिस्टेक त देखिइरहेछ नि अहिले।
मिस्टेक देखियो सचिनुपर्छ, देखाउनुपर्छ। होइन भने ऊ त बौला होइन फेरि। तर तरिका
होइन, सरकार भने त यदि जनताको विरोध या प्रतिपक्षको विरोध भएन भने त जहिले पनि गलत बाटोमा हिँड्छ भन्ने त त्यो त थाहा नै भएको कुरा हो नि।
त्यो त प्रतिपक्षले जहिले जहिले पनि सतर्कता अपनाउनुपर्छ र सही बाटोमा हिँड्नुको लागि बाटो देखाउनुपर्छ।
त्यही बाटो देखाउँदै हो हर्क साम्पाङले आज, विरोध त्यही हो।
ठिक छ त, ठिक छ। विरोधको तरिका हुन्छ, उसले मतलब कि एउटा बोले पुग्थ्यो, अब यो प्लेकार्ड देखाउनु नपर्ने नहुने हो। अब प्लेकार्ड देखाएको बापत अब सभामुखले
लातको भूत बातले मान्दैन भन्छ नि,
अब त्यो लात र बातको यहाँ छैन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त्यो
त्यस्तै स्थिति हो नि त। किनभने यदि विरोध सुन्थे भने त हर्क साम्पाङले जमानादेखि विरोध गरेर सुन्थे नि, आउँथे नि बोल्नलाई।
ठिक छ त, होइन हर्कले
50 दिन भइसक्यो आज सरकार बनाएको, अहिलेसम्म एकचोटि बोलेको छैन, अनि विरोध गर्नु परेन।
ठिक छ त। अब मैले 100 दिन मागेको छु तपाईँसँग या सबैसँग, 100 दिनलाई हेरौँ न त। 100 दिनमा पनि यस्तै किसिमको भयो भनेदेखि उनलाई चाहिँ 1 घन्टा बोल, 2 घन्टा बोल, 5 घन्टा बोल भनेर भन्न सकिन्छ नि।
100 दिन चाहिँ नबोले पनि चुप लाग्ने।
100 दिन त कमसेकम एक्सनमा त एकचोटि देखाउनु हेर्नु पऱ्यो नि। उनको 100 दिनको एक्सनले जनतालाई राष्ट्रलाई कति फाइदा पुग्यो हामी त इभ्यालुएसन गरिहाल्छौँ। अच्छा राम्रो गरेछ भनेदेखि त ठिक छ, तिनको त्यही स्टाइल नै ठिक रहेछ त फेरि विकासको लागि।
ए काम राम्रो रहेछ भने चाहिँ नबोल्ने नि ठिक रहेछ।
नबोले पनि ठिक छ, काम गर्नेलाई चाहिँ त्यो बोल्नै लगाउनुपर्छ र।
जनतालाई कन्फ्युजनमा राख्नु भएन नि त,
अब केपी ओली जस्तो मात्रै गफै मात्रै गर्ने, काम चाहिँ केही पटक्कै नगर्ने त त्यो पनि त भएन नि।
जनतालाई कन्फ्युजनमा राख्नु भएन नि त।
होइन, जनता कन्फ्युज होइन, जनता
जनता कन्फ्युज छ अहिले, बालेन शाहले के गर्दैछन्, बा देशै बेच्न खोज्दै पो छ कि, भित्री तयारी के गर्दैछ, कोसँग साँठगाँठ छ, केही थाहा छ जनतालाई?
अब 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 100 दिनमा उनले पक्कै पनि बेच्न सक्दैनन्, पक्का पक्की।
केही थाहा छैन।
100 दिन उनको चाहिँ मतलब के भने ट्रायल पिरियड हो है। 100 दिनमा उनले चाहिँ मतलब के भने अब काम गर्न पनि अनेक किसिमका चाहिँ अध्यादेश पनि ल्याए, काम पनि एक्सनमा गरिरहेका छन् होइन।
अब यत्रो परिवर्तन गर्न खोजिरहेछन्, जताततै हात हालिरहेका छन्।
हो।
त्यस कारणले अहिले तपाईँले विरोध गर्न थाल्नुभयो भने अलिकति सुहाएन कि। मैले अब अलिकति अब देशमा काम गर्छु भन्ने मान्छेलाई अलिकति दिन त दिनु पऱ्यो नि, त्यसैले 100 दिन हेरौँ न, त्यसपछि हामी फेरि खुलेर चाहिँ विरोध गरौँला।
अब रासोपाको सांसदहरूको कुरा गर्दा आज फेरि आजै मात्रै संसदकै कुरा गर्दा आशिका तामाङले पनि आज संसदमा हङ्गामा गरिदिए। एउटा सांसदले बाँदरलाई सलामी दिनुपर्छ, यो बाँदरले गाउँ गाउँमा दुःख दिएर हैरान पारिसक्यो किसानहरूलाई, त्यस कारणले बाँदरलाई मार्न पाउनुपर्छ भन्ने कुरा गरे एउटा सांसदले। आशिका तामाङ जुरुक्कै उठेर बाँदरलाई मार्न पाउँछु भन्ने कुरा यो एकदमै आपत्तिजनक कुरा हो, यो तुरुन्तै हटाउनुपर्छ, डिलिट गरेर फाल्नुपर्छ भन्ने कुरो गरे। यो के हो आशिका तामाङले भनेको कुरा? यो
आशिकाले तामाङले भनेको ठिक हो, ठिक हो।
ठिक हो? बाँदरलाई मार्न पाउनुपर्छ,
बाँदर भने कुनै पनि जीवजन्तुलाई मार्नै पाउँदैन नि।
दुःख दिन त पाएन नि जनतालाई,
अब दुःख दिन पाए त्यसलाई हटाउनु पऱ्यो नि त।
कसरी हटाउने?
अन्त बाघलाई मार्न पाइन्छ? बाघले पनि दुःख दिन्छ नि त।
बाघ थोरै छ नि त सङ्ख्या,
ठिक छ, बाँदर पनि मतलब के धेरै सङ्ख्यामा छैन नि, मान्छे यतिको छैन होइन। त्यसलाई तरिकाले चाहिँ ठटाएर हुन्छ कि बन्दुक पड्काएर हुन्छ कि कुनै मतलब एउटा केही पदार्थ केही चिज देखाएर चाहिँ उसलाई तर्साउनु पर्छ कि।
अब महावीर पुनले बनाए बाँदर धपाउने बन्दुकले काम गरे छैन होला जस्तो छ,
त्यो महावीर पुनको त एकछिन देखावा चाहिँ मतलब बन्नुको उसको त्यस्तो के के निस्किया छ निस्किया छ, त्यो कुनै कामयाबी छैन कि।
काम गर्दैन त्यसले।
केही काम गर्दैन।
अनि बाँदरलाई धपाउने त त्यसो भए त अरू कुनै उपाय छैन त।
उपाय छ, धेरै छ नि। अब बाँदरलाई सिफ्ट गर्नु पनि चलन छ, अब बस्तीबाट लगेर जङ्गलमा छोडिदिने,
जङ्गलबाटै त आउने हो त बस्तीमा।
अलिक टाढाबाट जङ्गलमा छोडिदिने। फेरि बाँदरको समुदाय कस्तो, समूह कस्तो हुन्छ भने तपाईँको एउटा समुदाय जहाँ गयो त्यही ठाउँमा पुग्छ।
हो।
अब अहिले तपाईँको चाहिँ नि महाभारतको चाहिँ जङ्गलमा बाँदर छोड्ने गरेछ, यहाँ काठमाडौँको स्वयम्भूको यताउताको मार्ने गरेको छैन, मार्नु हुँदैन।
ए अब अहिले नेपाली किसानहरूलाई सबैभन्दा बढी दुःख दिएको खेतीबाली नै नष्ट पारिदिने दुईवटा जीव गाउँ गाउँतिर अलि व्यापक भइरहेको छ, त्यो भने एउटा बाँदर एउटा बँदेल हो। अब बँदेललाई पनि मार्न पाउने भन्ने कुरो पनि आइराखेको थियो अस्ति दिन, बाँदरलाई पनि मार्ने
अब बाँदर पनि अब हेर्नुहोस्, अब मतलब प्राकृतिक चाहिँ मतलब के भने एउटा पशु हो र उसको चाहिँ एउटा भ्यालु छ, त्यो नसल नै नष्ट भइदियो भने ठुलो नोक्सान हुन्छ।
हो।
त्यसले पनि त मतलब के पर्यावरणलाई धेरै ठुलो काम गरेको हुन्छ नि बँदेलले।
सबै जीवको आफ्नो महत्त्व छ।
सबै जीवको भ्याउतोको त महत्त्व छ तपाईँको। भ्याउतोले अलि समयमा चाहिँ मतलब खेतमा गएर चाहिँ त्यो किरा फट्याङ्ग्रा खाइदिएन भने त्यो किरा फट्याङ्ग्राले धान खाइदिन्छ, धान खाइदियो भने मान्छेले खान पाउँदैन। यो पर्यावरणीय चाहिँ सन्तुलन चाहिँ मिलाउनुपर्छ कि। अब त्यो मतलब एकले अर्कोलाई, अब बाँदरको पनि त एउटा विशेष महत्त्व छ होइन, एक ठाउँको अर्को ठाउँमा मतलब उसले सूचना गर्छ, उनीहरूको चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ बोट बिरुवालाई चाहिँ उसले चाहिँ राम्रो हुने किसिमको चाहिँ पर्यावरणीय मद्दत गरिरहेको हुन्छ। त त्यो कुरो विचार गर्नुपर्छ नि।
त्यस कारणले यो बाँदर मार्न पाउनुपर्छ भन्ने चाहिँ एकदमै गाह्रो गलत कुरा हो।
कसैलाई केही पनि मार्न, केही पनि मार्न पाउँदैन, कुनै जीवजन्तुलाई मार्न पाइन्न, तर हटाउन पाइन्छ त्यसलाई। मतलब के भने मतलब निष्क्रिय हुने अवस्था सिर्जना गर्न पाइन्छ।
अब यतिखेर फेरि बालेन शाहको अर्को चर्चा के कुराले भइरहेछ भने साँच्चीकै बालेन शाहले राजा ल्याउने तयारी गर्न थाले भन्ने अहिले निकै चर्चामा आइराखेको छ। त्यसै कारणले पनि होला प्रचण्डलाई डर लाएर हिजो मात्रै प्रचण्डले सरकारको यो चाल गतिलो देखिएन, यदि बालेन शाहले राजा ल्याउने तयारी गरेको हो भने, गरेछ भने हामी सशक्त प्रतिवाद गर्छौँ, यो सजिलो नसोचे हुन्छ भन्ने किसिमले चाहिँ प्रचण्डले बालेन शाहलाई धम्की दिए।
होइन, यो मुलुकमा एउटा राजा मात्रै सबैको शत्रु हो
यो के हो? प्रचण्डको चाहिँ शत्रु हो सबभन्दा ठुलो।
होइन, सबैको मतलब त्यस्तो लाग्छ कि राजाको नाउँ किन लिइराख्ने, भजाइराख्ने? राजाले के गरिरहेको छन् अहिले?
राजाको नाम लिने बित्तिकै डराइहाल्छन् मान्छेहरू।
ऊ डराउने होइन, मतलब राजालाई एउटा हौवा बनाइदिएछ कि बाघ हो कि भालु हो कि आयो है राजा आयो आउनु भयो है के भने हो त्यो। नेपालमा राजा छँदैछ नि, सांस्कृतिक राजा बसिरहेको छ मजासँगले।
संवैधानिक बनाउन खोज्या क्या अब।
प्रशासनिक राजा बनाउन खोजेको त्यो अटोमेटिक आइहाल्छ, तपाईँले बनाएर मैले बनाएर हुने हो र त्यो समयले बनाउने कुरा त्यो आउँछ। त्यो
संविधान संशोधन गर्न बनेको त्यो जुन असीम शाह छन् उहाँले पनि त्यही भन्नुभयो क्या, संविधान सम्मत भएर राजा आउँदैमा केही फरक पर्दैन भनेर हिजो भन्नुभयो।
त्यस्ता सोच
त्यस कारणले अब संविधान संशोधन गरेरै कता राजा ल्याउन खोज्या हो कि भन्ने।
होइन होइन सब त्यो होइन, असीम शाहको कुरो छोड्नु, जसलाई पनि थाहा छैन यो कुरा। राजा बस्दैमा यो देशमा कुनै किसिमको चाहिँ आपद विपद पर्दैन। राष्ट्रपति बसेको छ परेको छैन राष्ट्राध्यक्षको रूपमा राजा बस्दा त्यसको ठाउँमा के बिग्रिन्छ?
अनि प्रचण्डलाई चाहिँ किन चिन्ता फेरि?
प्रचण्डलाई त चिन्ता, मैले ल्याएको यो सबै के अरे यो के अरे प्रजातन्त्र, यो चाहिँ नि मतलब कि गणतन्त्र, गणतन्त्रमा राजा हुँदैन भन्ने छ त्यसको दिमागमा। ए गणतन्त्रमा नि त राजा हुन्छ नि,
त्यो त उनीहरूले लिएर आएको यो संविधानमै भने होइन र, यदि 2/3 बहुमत पुर्यायो भने त राजा ल्याउन पनि पाउँछ, जे गर्न पनि पाउँछ भने होइन र।
होइन? 2/3 त्यस्तो त भनेको छैन। 2/3 बहुमत ल्यायो भने
अनि राप्रपाको एजेन्डै त्यही त हो नि, 2/3 पुर्याउँछु म राजा ल्याउँछु भनेर उनीहरू राजनीति गरिरहेको त हो नि, जसले गर्दै नि भइहाल्यो नि त्यो।
हो हो होइन, 2/3 बहुमत पाइसकेपछि संविधान संशोधन हुन्छ, राष्ट्रपति अथवा राजा एउटा मात्र राखिदियो, अरू केही गर्नु पर्दैन।
त्यही त, त्यति गर्ने त हो नि,
राष्ट्रपतिको भनेको ठाउँमा राजा त्यति राखिदियो पुग्छ।
संवैधानिक भने त्यही हो।
अब अहिले राजा छँदैछ नि, फेरि राजा कहाँ गएका छन् त? राजालाई जय जयकार गरेका छन् सबैले। त त्यसैले राजाको लागि चाहिँ मतलब के हो भने त्यति चिन्ता गर्नुपर्ने आवश्यकता छैन मान्छेले, भन्नुभयो नि, जरुरी छैन,
यो चर्चा गर्नु जरुरी छैन, यो आलोचना गर्न पनि जरुरी छैन।
आवश्यकता छैन। त्यो शाश्वत सत्य छ, रहन्छ, भोलि फेरि मतलब के हो भने स्थापित हुन्छ, प्रशासनमै स्थापित हुन्छ।
स्थापित हुन्छ।
तेरिका अर्को उपाय छैन नि, बाटो केही नभएपछि के गर्ने? त्यसैले त्यहाँ अत्तालिएको हो नि प्रचण्डजी।
अब कसले गर्छ त्यो? बालेन शाहले।
तपाईँले भनेपछि सबै नि, सब नेपालीले, तपाईँले मैले सबैले,
कुन बाटोबाट?
बाटै चाहिन्न नि। बालेन शाह कुन बाटोबाट आए?
चुनावको बाटोबाट।
चुनाव कसरी आयो?
जनताले माया गरे, आन्दोलन भयो,
चुनाव कसरी आयो? आन्दोलन कता, आन्दोलनको कुन चाहिँ संविधान कुन धाराले चाहिँ नयाँ सरकार आन्दोलनको सरकार गठन गर्यो?
त्यो त छैन।
सबै गैर कानुनी भएको छ, गैर संवैधानिक भएको छ। कुरै गर्ने हो भने तपाईँको भाद्र 24 गतेको 27 गतेको चाहिँ जुन चाहिँ मन्त्री परिषदको गठन छ त्यो नै गैर संवैधानिक छ, गैर कानुनी छ र त्यसले स्थापित गरेको अहिलेको अवस्था सबै गैर कानुनी छ हेर्ने हो भने।
बालेन सरकार पनि गैर कानुनी छ।
अहिले अब त्यसले उत्पादन गरेको चिज न हो, त्यसरी लिन सकिन्छ। तैपनि मान्छेले बिर्सिसके भइहाल्यो, गर्न दिउँ भनेको छ। त्यसैले मैले तपाईँलाई के भने 100 दिन तपाईँ नबोल्नुहोस्, गर्न दिनुहोस्। जहाँसम्म राजाको सवाल छ, राजा अटोमेटिक छन्, उनी प्रशासनिक इकाइमा छैनन्, उनी सांस्कृतिक इकाइमा छन्, धार्मिक इकाइमा छन्, प्रतिनिधित्व गरिरहेका छन् भने भोलि चाहिँ नि प्रशासनिक इकाइमा पनि आउन सक्छ।
अब यो हुँदै गर्दाखेरिमा जस्तो बालेन शाहको पनि भारत भ्रमणतिरको चर्चा चल्ने गरेको थियो।
अहिले भारत हुँदैन।
भारत भ्रमण बालेन शाहभन्दा अगाडि रवि लामिछाने जाँदैछन् रे कि अब
रवि त अब पार्टीको अध्यक्ष जाउँ न, के फरक पर्दैन। अब बालेन जाने अब त्यो भन्न सकिनँ, उनीहरूको आफ्नो पार्टी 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 मिल्न जाने हो कि भाजपा र चाहिँ नि मतलब के भने
के को लागि तयारी के होला त्यो भन्दा नि अब प्रचण्ड के अरे बालेनलाई हटाएर रविलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने जस्तो कुरो पनि आइराखेको छ।
हो होइन। अघि सार्नलाई त उनको सबै मुद्दा मामिला सबै मिलाउनु पऱ्यो नि, त्यो पनि त रिस्क हो।
त्यो त चाह्यो भने एक दिनमै मिल्छ नि, यदि
कहाँ मिल्छ त्यसरी? कि त्यसरी मिलाउनु पाइन्छ? त्यो संविधान च्यात्दै भइहाल्यो नि सबै। आजभन्दा गरेका खाएका गरेका सबै चाहिँ मतलब के नयाँ सिराबाट नयाँ सरकार सुरु गर्ने
सरकारले चाहँदा नहुने केही छ र?
हुँदैन। सरकारले चाहँदा पनि नहुने कुरा त देखिहाल्नु भने कति कुरा
के कुरा?
देखिहाल्नु भने कतिवटा कति छ कति छ नि।
ए न्यायालयभित्रको त हो नि।
त्यस कारणले सरकारले चाहने बित्तिकै हुँदैन र जनताले चाहने बित्तिकै पनि हुँदैन। त्यो दुईटै किसिमको सन्तुलन मिल्नुपर्छ। बिस्तारै हेर्नु, जेसुकै भए तापनि अब तपाईँले भनेको कुरा मैले निचोड एउटा के दिएँ भने 100 इयर्सलाई तपाईँले हेर्नुहोस्
100 डेजलाई।
है त।
जस्तो अब अन्तिममा एउटा सुदन गुरुङलाई जुन आरोप लागेको थियो सम्पत्ति के अरे त्यो सुदन गुरुङको लागि भनेर छानबिन आयोग पनि बनाएको छ, 15 दिनभित्रमा रिजल्ट दिनुपर्ने भन्ने कुरो छ, 5 दिन जति त भइसक्यो अरे, अब सायद 10 दिनभित्रमा सुदन गुरुङको भाग्य तय हुन्छ होला, अब फस्ने या फेरि गृहमन्त्री बन्ने भन्ने कुरो पनि छ।
ए त्यो छोड
आज संसदमा पनि प्रश्न उठेको थियो, त्यो सुदन गुरुङको लागि बनेको आयोगमा हामीले के अरे सबैले निगरानी गर्नुपर्छ भन्ने कुरा गरे क्या, त्यहाँ केही षड्यन्त्र हुँदैछ र निगरानी गर्नुपर्ने,
होइन, षड्यन्त्र के त, सबै कुरा खुल्लै छ नि, सबै कुरो खुल्ला छ नि।
चोख्याउने खेल हुँदैछ र
अब चोख्या छ भनेदेखि जनता चुप लाएर कहाँ बस्छ र फेरि?
त्यो हो त निगरानी गर्नु पऱ्यो भने।
भइहाल्यो, सिद्धिहाल्यो, गर्ला नि। ल हस्, आजलाई हस्, नमस्कार नमस्कार।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।